सम्मेलन बुढानिलकण्ठ नगरपालिकाको खेलकुद महासङ्घ नगर कमिटीले आयोजना गर्न गएको प्रथम 3x3 SC तहको बास्केटबल प्रतियोगितामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र पत्रकार सबैजनाहरूलाई, म आदरणीय व्यक्तित्वहरूलाई म आजको कार्यक्रम संयोजक र मेरो कमिटीको निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा हजुरहरूलाई सम्मान व्यक्त गर्दै आजको कार्यक्रममा सुस्वागतम गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा म आजको कार्यक्रमको संयोजक पनि रहेँ र त्यसै गरी सहजकर्ताको रूपमा पनि हजुरहरूको अगाडि बसिरहेको छु। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल खेलकुद महासङ्घका स्थायी कमिटी सदस्य, ग्रासरुट डेभलपमेन्ट विभागका प्रमुख, हाम्रो नगरपालिकाका स्थायी बासिन्दा कमरेड दीपक तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले बुढानिलकण्ठ नगर कमिटीका नगर अध्यक्ष कमरेड प्रदीप डङ्गोललाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन निमन्त्रण गर्छु। त्यसै गरी अस्ति नेपाल खेलकुद महासङ्घको आयोजक कमिटी सदस्य बनिसकेपछि हामी 11 जना कमिटी सदस्यमा छौँ। हामी पुराना कमिटी चाहिँ केही कारणवश समय दिन नसकेर हामी त्यसलाई तदर्थ कमिटी बनाएर, आयोजक कमिटी बनाएर अगाडि बढ्ने निर्णय गऱ्यौँ। तीमध्ये मेरो संयोजकतामा दुईजना मेरा संयुक्त कमिटी सदस्यहरू हुनुहुन्छ, बुढानिलकण्ठ नगरपालिका 1 नम्बर वडा नम्बर 1बाट कमरेड सुमन गिरी, त्यसै गरी बुढानिलकण्ठ नगरपालिका 10 नम्बर वडाबाट अप्सना लामा, जो भर्खरै नगर कमिटी सदस्य अस्तिको दोस्रो अधिवेशनबाट निर्वाचित पनि हुनुभएको छ। त्यसै गरिसकेपछि म अब हजुरहरूको सामु हजुरहरूको आज्ञाले आजको कार्यक्रमको प्रेस विज्ञप्ति पढ्नतिर लागेँ, जुन हजुरहरूको हातमा नै छ। म यो प्रेस विज्ञप्ति सुरु गरेँ।
अलिक ठुलो स्वरले बोल्नु पर्यो।
2081 वैशाख 12 गते, मिति 2081 वैशाख 12 गते नेपाल खेलकुद महासङ्घ बुढानिलकण्ठ नगर कमिटीको आयोजनामा प्रथम एससी तहको 3x3 बास्केटबल प्रतियोगिता आयोजना हुन गइरहेको छ। नेपालभरि एससी तह उत्तीर्ण विद्यार्थीलाई बास्केटबल खेलमा सहभागी गराई खेलप्रतिको ऊर्जालाई प्रवर्धन गर्न उद्देश्यको यो कार्यक्रम आयोजना गर्न गइरहेको हो। कार्यक्रम एक दिनको हुनेछ भने खेल पुरुष महिला दुवै विधामा हुनेछ। प्रथम पुरुषतर्फ 44वटा समूह र महिलातर्फ 6वटा समूह प्रतिस्पर्धामा भाग लिनेछन्। मिति 2081 वैशाख 14 गते गोलफुटार बास्केटबल कोर्ट मैदानमा हुन गइरहेको खेलमा 200 जना युवाहरूको सहभागिता रहनेछ। यस कार्यक्रमलाई सभ्य र भव्य बनाई नेपाल खेलकुद संस्कृतिको विकास सम्पूर्ण सहयोगवाला पक्षहरूलाई आग्रह गर्दछु। विराज राणा, संयोजक, नेपाल खेलकुद महासङ्घ बुढानिलकण्ठ नगर कमिटी। हस्, धन्यवाद। अब यसैसँगै हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिले आफ्नो केही मन्तव्य पनि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपस्थित रहनुभएका यस कार्यक्रमको विशेष अतिथिज्यू, संयोजकज्यू र पत्रकार साथीहरूलाई एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नेपाल खेलकुद महासङ्घ देशैभरि विभिन्न खेलहरूको आयोजना गर्दै आइरहेको छौँ, जसमध्ये बुढानिलकण्ठ नगर कमिटीले पनि प्रथम एससी तहका च्याम्पियनसिप गर्न गइरहेको छ, जसले खेलाडी खेलकुद र खेल भावनामा एकरूपता ल्याउने र सम्पूर्ण खेलाडीहरूलाई प्लेटफर्म दिने उद्देश्यको साथ यसले आयोजना गर्न गइरहेको छ। यस कार्यक्रममा सम्पूर्ण खेलाडीहरू सहभागी हुन अनुरोध गर्दछु र यसको मूल उद्देश्य भनेको खेलाडी खेलकुद र खेल विधामा लागेको विभिन्न विधाका खेलाडीहरूलाई समाहित गर्ने र देशव्यापी रूपमा चाहिँ एउटा खेलकुदको पहिचान उठाउने र विभिन्न खेल व्यतिथि भइरहेको ठाउँमा आवाज उठाउने यस सङ्गठनले गर्दै आएको छ र गर्दै जानेछौँ भन्दै अब यही आउँदो शुक्रबारदेखि राष्ट्रिय व्यापी रूपमा चाहिँ नेपाल खेलकुद महासङ्घ बुढानीलकण्ठद्वारा हुन गइरहेको खेलकुद बास्केटबल कार्यक्रममा चाहिँ आइदिनु हुन हार्दिक निमन्त्रणसहित बिदा हुन चाहन्छु। धन्यवाद।
मैले समयको पाबन्दीको हिसाबले हजुरहरूको सामु फ्लोर ओपन गर्न चाहेँ। र हामी बिहान 7 बजीदेखि यसलाई बेलुका 5 देखि 6 बजीसम्म अन्त्य गर्ने प्लानमा छौँ।
तपाईँ लेखेको यो 44वटा पुरुष समूह र महिला 6 समूह भनेको छ, यो सबैजना सूचीकृत भइसकेको हो?
सूचीकृत भइसक्यो। हजुरहरूलाई निमन्त्रणा दिनु अगाडि ठ्याक्क हामी खेलाडी टिमसँग बसेर उहाँहरूकै रोभरमा राखेर हामीले गोला प्रथाबाट टाइसिट फिक्सर्स गरेर उहाँहरूलाई बिदाई गरेपछि हजुरहरूलाई निमन्त्रण भइसक्यो।
ए टाइसिट भइसक्यो। स्कुल अनुसारको टिम बन्ने हो कि जसले पनि टिम बनाउन पाउने हो?
यो राष्ट्रिय स्तरको उहाँहरू आफै पनि टिम बनाएर आउनु भएको छ, कसैलाई कलेजले अलरेडी लिइसकेर कलेजको टिमको नामबाट आउनु भएको छ, कोही आफै साथीभाइ मिलेर खेल्नु भएको छ, त्यसरी सबै टिम छ। स्कुलको नामको चाहिँ कमै छ।
बासिन्दा हुनुपर्ने भन्ने पनि सुनेको थियो, त्यो हो कि होइन?
होइन होइन होइन,
यहाँको लागि
सबैलाई ओपन हो।
ओपन हो, यो राष्ट्रिय स्तरको हो। अनि बुढानिलकण्ठ नगरवासीलाई मात्र ओपन गर्दा भन्दा पनि नेपाल खेलकुद महासङ्घ बुढानिलकण्ठ नगर कमिटी चाहिँ अलिकति छुट्टै तरिकाले चलिरहेको छ भन्ने हिसाबमा एउटा चाहिँ राष्ट्रिय मेसेज दिउँ भनेर चाहिँ यो देशभरि व्यापी ओपन गरेको, बुढानिलकण्ठ नगरपालिकालाई मात्र फोकसमा राखेर भन्दा पनि।
प्राइस चाहिँ के छ त्यो पनि भन्नु।
प्राइज चाहिँ हामीले पुरुषतर्फ पुरुषलाई 7100
7100,
पहिलो हुने टिमलाई, त्यसै गरी दोस्रो हुने टिमलाई चाहिँ हामीले 4400।
4400,
त्यसै गरी अब त्यो बाहेक हामीसँग चाहिँ गिफ्ट ह्याम्पर र भाउचर्स गरेर लगभग 10-15 हजारको भाउचर्स छ कुल त्यसको टोटल चाहिँ। जस्तो कि पिक चाहिँ हाम्रो यो इभेन्टको अफिसियल स्पोर्ट्स स्पोन्सर हो भनेको पिकले चाहिँ हजुरको विजेता र उपविजेता दुइटै टिमलाई आफ्नो सोरुममा गएर जेसुकै सामान लिँदा पनि 20देखि 15%को हाराहारीको डिस्काउन्ट दिनुहुन्छ। भनेको 16जना खेलाडीलाई, महिला र पुरुष गरेर हामीसँग 16जना विजेता र उपविजेता हुन्छ। त्यो बाहेक एउटा तररा सेकुवा भन्ने यहीँको स्थानीय सेकुवासँग हामी टाइअप गरेका छौँ, उहाँले त्यो टिमलाई 2500देखि 3000को फुड भाउचर दिनुहुन्छ। त्यो बाहेक हामीले उहाँहरूलाई विजेतालाई नेपाल खेलकुद महासङ्घको प्रिन्ट भएको च्याम्पियन लेखेको टी सर्टको पनि व्यवस्थापन गरेका छौँ। त्यसपछि पिक नेपालले नै बेस्ट प्लेयरलाई एउटा पिककै टी सर्ट र पिककै स्पोर्ट्स खेल्दाखेरि लाउने सक्स र श्रेष्ठ स्विमिङ पुल जुन बालुवाखानीमा छ उहाँले विजेता उपविजेता महिला टोली पुरुषलाई नै एक दिनको फ्रीको स्विमिङ पनि दिनुभएको छ। भनेको हामीसँग नगद पुरस्कार 7100 लगायत यो भाउचर सुद्धा गरेर हाम्रो टोटल भनेको अफिलिएसन अनुसार टोटल हुन जाने भनेको चाहिँ लगभग एउटा टिमलाई हाम्रो 17देखि 18 हजार हुन जान्छ।
17,000-18,000 फर्स्टलाई भनेको।
यो खर्च चाहिँ टोटल कति छ?
टोटल हाम्रो अनुमानित चाहिँ लगभग 1 लाख हाराहारीमा छ।
1 लाख हाराहारी।
त्यसैसँगै अब 1 लाखको हाराहारीमा हामीलाई अफिसियल टेबल, कुर्सी, उहाँहरूलाई चाहिने क्यानोपी टेन्ट चाहिँ बाह्रसिँगेले प्रोभाइड गर्नुभएको छ होइन, बाह्रसिँगेले।
बाह्रसिँगे।
अनि बुढानिलकण्ठ नगर कमिटी नेकपा एमाले अध्यक्षज्यूहरूले चाहिँ हामीलाई साउन्ड सिस्टम र अतिथि आउँदाको पालको उहाँहरूले स्पोन्सर गर्नुभएको छ। त्यसपछि जुन हामी इन्ट्री फी शुल्क लिइरहेछौँ त्योबाट चाहिँ हामी रेफ्रीको भत्ता व्यवस्थापन र क्यास प्राइजमा चाहिँ त्यो मोबिलाइज गरेका छौँ हामी ट्रफी, मेडल, सर्टिफिकेट बाहेक।
इन्ट्री फी कति छ?
इन्ट्री फी हामीले 1500।
1500।
एउटा टिमबाट 1500 लिनुहुन्छ 50वटा समूहबाट।
तर यस्तो छ, 50वटा समूहको सबैजनाले फुल कमिट गर्न पनि नसक्छ, कतिजना बाइमा पनि जान्छ। तर हाम्रो आकलन भनेको चाहिँ 40देखि 50को भित्रमा हो। कतिजनाले चाहिँ अब विभिन्न कारणले मैले भ्याइनँ भन्न सक्छु, किनभने हाम्रो भोलि एक दिन रेस्ट छ, भोलि हामी जुन टाइसिपको फिक्सचर्स बनेको छ त्यसको टाइम टेबल सेड्युलिङमा र रेफ्रीको सेड्युलिङमा राख्छौँ कि कसले कुन गेम गर्ने भन्ने कुरामा। अनि त्यो अनुसार उहाँहरूलाई इन्भिटेसन बनाइसकेपछि पठाइसकेपछि पर्सि उहाँहरू कोही कोहीले ब्याकआउट गर्न पनि सक्ने चान्सेस छ।
यसरी प्रोटेस्टहरू हाल्यो भने त्यसपछि कसरी गर्ने व्यवस्था?
प्रोटेस्टमा चाहिँ हामीले रेगुलेसनमा के राखेको छ भने एसईई तह भनिसकेपछि हामीले यसपालिको एडमिट कार्ड जुन एक्जाम दिन जानेको जुन एडमिट कार्ड प्रोभाइड गरेको थियो त्यो एडमिट कार्ड चाहिँ हामीले रुल्समा कम्पलसरी राखेका छौँ। त्यो बाहेक त्योभन्दा तलको विद्यार्थी छ भने चाहिँ हामीले उहाँहरूलाई त्यस्तो रेस्ट्रिक्सन केही पनि राखेको छैन। तर बास्केटबलमा चाहिँ एउटा के छ भन्दाखेरि हामी जति पनि टिम बोलायौँ यो चाहिँ मार्केटिङ र स्पोन्सरसिपको भन्दा पनि close circle, word of mouth भन्छ नि, मान्छे मान्छेलाई भनेर ल्याएको टिम हो। अनि त्यो भएपछि हामीलाई एउटा चाहिँ यो फिल्डमा लागिसकेको धेरै वर्ष भएको हिसाबमा हामीले चाहिँ के कुरामा कन्फिडेन्ट छौँ भनिसकेपछि उहाँहरूले यस्तो गर्न चाहनुभयो भने यो कुरा हामीलाई थाहा भइहाल्छ र हामीले तुरुन्त प्रिन्सिपलसँगै नेपालभरिको भए पनि सहकार्य गरेर त्यसको तथ्य पत्ता लगाएर हामी एक्सनतर्फ जान सक्छौँ। त्यो भइसकेपछि यो रुल्स ब्रेक हुने कुरामा चाहिँ त्यति धेरै समस्या हामीलाई आउँछ जस्तो लाग्दैन मलाई।
यो एम्पायरहरू त खेलकुद विकासबाटै आउनुहुन्छ होला होइन?
एम्पायरहरू चाहिँ कतिजनालाई चाहिँ यो हाम्रो कमिटीको भए भएर स्थानीय तहको उभर्दो रेफ्रीहरूलाई पनि प्लेटफर्म दिनेवाला छौँ। त्यही सँगसँगै अब कति चाहिँ एकदम टाइट खेल, इम्पोर्टेन्ट खेलहरूमा चाहिँ जो हाम्रो नेपाल बास्केटबल सङ्घमा आबद्ध भएर गरिरहनु भएको छ र केही समय त्यहाँ बिताइसक्नु भएको छ त्यस्तो रेफ्रीहरू मात्र हुनुहुन्छ हामीसँग।
प्रमुख अतिथिहरू कोही बोलाउनु भएको छ?
प्रमुख अतिथि नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष कमरेड परशुराम बस्नेतले हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ।
त्यसपछि हामीले अतिथिहरूलाई दुईवटा फर्मेटमा बाँड्ने विचार गरेका छौँ। एउटा चाहिँ ओपनिङ सेरेमनीमा, उद्घाटन समारोहमा, अर्को चाहिँ समापनमा। अनि त्यो हिसाबले अब भोलि चाहिँ हामी त्यही पत्रचारमा समय बिताउन लाग्यो। नगर अध्यक्षज्यू लगायत सबैजनासँग छलफल गरेर हामी त्यो पत्रचार गर्ने प्लानमा छौँ भोलि चाहिँ।
यही हप्तामा बुढानीलकण्ठमा दुईवटा खेल एउटा नगरबाट पनि हुँदैछ, त्यो र यसमा केही मेल खान्छ?
हजुर, त्यो र यसमा के मेल खान्छ भनेपछि एक लेभलको त्यसको लागि प्रचार होस् भनेर पनि हाम्रो यो सेकेन्डरी उद्देश्य हो। किनभने जतिजना यहाँ खेल्न आइरहनु भएको छ त्यसमा 60% त स्थायी बसोबास गरिरहनु भएकै हुन्छ। अनि हामीले अब एससी लेभलको टार्गेट गरेर बास्केटबलको जुन बुढानिलकण्ठ महोत्सवमा वडा वाइज 3x3 गर्दैछौँ, यो र त्यो गेमको फर्मेट सेम हो। यो पनि 3x3 खेलिने हो, त्यो पनि 3x3 खेल्ने हो। भनेपछि एउटा राष्ट्रिय व्यापी हिसाबमा बुढानिलकण्ठ नगरपालिकाले गर्न लागेको खेलकुद महोत्सवको त्यो भाइ बहिनीहरू मार्फत प्रचार होस् भन्ने पनि हाम्रो एउटा सिद्धान्त हो, एउटा एजेन्डा हो यो प्रोग्रामको। त्यो बाहेक अब आउँदो ट्यालेन्ट बुढानिलकण्ठ नगरपालिकामा बास्केटबलको हिसाबमा को को रहेछ त भन्ने खालको डिटेल पनि हामीलाई एक हिसाबले प्राप्त होस् भन्ने त्यो पनि हाम्रो मूल एजेन्डा हो। त्यो भइसकेपछि हामी दुइटै प्रोसेसलाई अगाडि मिलाएर लाने प्लानमा छौँ। हाम्रो यो आयोजक कमिटी छ, आयोजक कमिटीपछि हामी यसलाई सम्मेलन मार्फत पुनः कमिटी बनाएर त्यसपछि यो चाहिँ अब हाम्रो क्यालेन्डरमै पर्छ। नेपाल खेलकुद महासङ्घ बुढानिलकण्ठ नगर कमिटीले म संयोजक रहे पनि नरहे पनि अध्यक्षज्यू स्थायी कमिटी सदस्य यहाँ हुँदा यो अब वार्षिक क्यालेन्डरमा गइसक्यो यो पालिबाट। अब यो वर्षौँ लाने नै योजना हो। अब अहिले चाहिँ यसको नर्मल रूपमा हामीले एउटा खाका कोरिरहेको भए भएर भित्री हिसाबमा हाम्रो एक पायरी भएको भएर हामीले त्यति स्पोन्सरमा फोकस गरेनौँ होइन।
यता यता पार्टी
अहिले चाहिँ हामी आफ्नो हिसाबमा कसरी सकिन्छ, अर्को पालिदेखि चाहिँ हामी अझै यसलाई ग्रान्ड बनाएर बिना इन्ट्री फी लिएर
यहाँ चौमी बुढानीलकण्ठ नगरपालिकाले सहयोग गरेको छैन यसमा?
हामीले यसमा बुढानिलकण्ठ नगरपालिकासँग सहयोग लिएको छ।
सहयोग ल्याएको छैन, सहयोग ल्याएको छैन। नितान्त पार्टीको कार्यक्रम हो, जनसङ्गठन कार्यक्रम हो।
किनभने नेपाल खेलकुद महासङ्घको विधानको नीतिमा दुईवटा कुरा चाहिँ स्पष्ट उल्लेख गरेको छ। एउटा चाहिँ खेल नीति निर्माणमा नेपाल खेलकुद महासङ्घले सहयोग गर्ने, दोस्रो कुरा भने खेलाडीहरूलाई प्रोत्साहन गर्ने, चाहे त्यो गेम गरेर होस् चाहे त्यो प्लेटफर्म गरेर होस्। अब यसपछि डायट न्युट्रिसन प्रशिक्षण सम्बन्धी ट्रेनिङ ल्याउने प्रोग्राम पनि हाम्रो योजनामा रहेको कुरा छ। तर यसमा चाहिँ अब अध्यक्षज्यूले भने जस्तो यो पार्टीको नितान्त भातृ सङ्गठन भएको भएर, तर भातृ सङ्गठन हुँदाखेरि अलि फरक चाहिँ के छ भनेपछि यसमा आबद्ध हुने मान्छे चाहिँ नेकपा एमालेको सङ्गठित सदस्य हुनैपर्छ भन्ने छैन। यहाँ चाहिँ खेलप्रेमी खेलाडी हुनुहुन्छ भने यहाँ आएर काम गरिसकेपछि यो माहौल मन पऱ्यो, यो टिम मन पऱ्यो, यो प्लेटफर्म मन पऱ्यो भने पछि उहाँहरू एमाले बन्न सक्नुहुनेछ। बनाउने काम चाहिँ हाम्रो हो भन्ने चाहिँ यो भातृ सङ्गठनको मूल नीति छ। त्यही भएर यो पालि चाहिँ अब हामीले बुढानिलकण्ठ नगरभरि नेकपा एमालेको भातृ सङ्गठन एउटा चाहिँ अलिकति खेलकुद विधामा अगाडि बढ्ने निर्णय गरेको छ, आफ्नै स्रोत साधनले भन्ने हिसाबमा हामी अगाडि बढिरहेको छौँ। अब अर्को वर्षदेखि चाहिँ अलिकति यसलाई व्यापक स्तरमा नेपाल खेलकुद महासङ्घले यसलाई चाहिँ नेसनल लेभलकै सेलेक्सन बनाउन सक्ने स्कुलको विद्यार्थीहरूको हकमा चाहिँ त्यो लेभलसम्म लाने प्लान चाहिँ हाम्रो छ।
पार्टी अध्यक्षलाई एउटा प्रश्न गरौँ त। अब यो 3x3 बास्केटबल प्रतियोगिता एसी तहको विद्यार्थीको भनेको छ, जो चाहिँ खास गरेर राजनीतिक दलसँग त्यति आबद्ध हुँदैन, तिनीहरू त भनौँ न बढी विदेश जाने टार्गेट। अब पार्टीको चाहिँ उनीहरूलाई चाहिँ पार्टीप्रति निकट बनाउनका लागि चाहिँ के छ योजना, त्यो दिन के गर्दै हुनुहुन्छ तपाईँहरू?
यसमा नितान्त हामीले पार्टीले जनसङ्गठनको चाहिँ ठाडो नेतृत्व जनसङ्गठन हुन्छ, पार्टीले तेर्सो मात्र नेतृत्व प्रदान गर्छौँ हामी। सबै नगरको पनि 20वटा हामी जनसङ्गठन छ, नेकपा एमालेसँग रहेका भातृ सङ्गठनहरू 23वटा छन्, 23वटा मध्ये 20वटा हामी नगरपालिकामा हाम्रो बुढानीलकण्ठ नगर कमिटी अन्तर्गत हामी 20वटा बनाउँछौँ। हामीसँग 14वटा अलरेडी छ, 4वटा हामी प्रक्रियामा छौँ र दुईवटा हामी थप्दा दुईवटा चाहिँ कुरा भइरहेछ भने 20वटा जनसङ्गठन बनाउँछौँ। प्रत्येक जनसङ्गठनले नयाँ पार्टी कमिटीमा रहेका कमरेडहरूले नेतृत्व गर्नुहुनेछ र त्योभन्दा बाहिर सबै कुरा चाहिँ हामी जति गतिविधि गर्छौँ यो चाहिँ जनमानसमा जान्छौँ। यसमा विशेष गरेर जनसङ्गठनको दुईवटा काम हुन्छ। एउटा काम भनेको यो आफ्नो खेल जुन जनसङ्गठनको जे छ त्यो जनसङ्गठनले उसको जुन अधिकारको कुरा गर्छ, पहिलो कुरो चाहिँ त्यो सेक्टरको अधिकारको कुरा गर्छ। जस्तै युवाले युवाको अधिकारको कुरा गर्छन्, अनि जो हाम्रो खेलकुद महासङ्घले खेलकुद महासङ्घको चाहिँ अधिकारको कुरा पहिलो हुन्छ। दोस्रो चाहिँ हाम्रो कार्यकर्ताहरू नेकपा एमालेसँग नजिक बनाउने खालको कुरामा हामी लाग्छौँ। त्यसमा अहिले यो कार्यक्रम पहिलो कार्यक्रम हो। त्यसमा हामी अर्को युवा विद्यार्थीले अर्को छुट्टै कार्यक्रम गर्छन्।
अर्को जुन पर्यटन सम्बन्धी छुट्टै कार्यक्रम गर्छौँ। जे जे जनसङ्गठन छ जनसङ्गठनको आफ्नो काम, जस्तै हामी लयरहरूको छुट्टै हुन्छ, प्रेस औतारी हुन्छ, त्यसमा हामीसँग भएका 14वटा सङ्घ क्लबले कम्ती नै आफ्नासँग सम्बन्धित कुराहरू हामी अगाडि बढ्ने खालको कुरा हो। यसमा नितान्त यो खेल जगतलाई अधिकारको प्रमोट गर्ने र यहाँ अलि बुढानिलकण्ठ नगरपालिका चाहिँ किन यो हामी अलिकति यो अगाडि बढाइराखेका छौँ भन्दा यहाँ चाहिँ के भने 500देखि 600, 500-600को बिचमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा खेल्ने खेलाडीहरू हाम्रो बुढानिलकण्ठ नगरपालिकामा हुनुहुन्छ। त्यस कारण यो सँगसँगै हामीले अर्को खालको कुरा पनि गर्छौँ। उहाँहरूको बुढानिलकण्ठ नगरवासी भएका नाताले उहाँहरूलाई हामीले दिनुपर्ने, बुढानिलकण्ठ नगरपालिकालाई दिनुपर्ने सेवा सुविधाको बारेमा, इन्सुरेन्सको बारेमा हामीले कुरा गरिरहेछौँ नगरपालिकासँग। हामी खेलाडीहरू, हामीसँग सम्बन्धित भएका खेलाडी मात्र होइन, चाहे त्यो देश बुढानिलकण्ठ नगरपालिकामा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेल्नुहुन्छ भने बुढानिलकण्ठ नगरपालिकाले के के खालको कुराहरू, जो अङ्गभङ्गको इन्सुरेन्सको कुराहरू पहिलो प्राथमिकतामा राखेका छौँ भने त्यसपछि उहाँलाई के के सेवा सुविधाहरू पनि उपलब्ध गराउनुपर्छ। जस्तै हेल्थ फ्री चेकअपको कुरा हामीसँग नगर हस्पिटलसँग जोड्ने, फ्री चेकअपको कुरा गरिदिने, त्यसपछि इन्सुरेन्सको कुराहरू गरिदिने। त्यसपछि उहाँहरूको कहिलेकाहीँ वर्षमा एकचोटि हाम्रो यो खेलकुद महासङ्घले चाहिँ एक वर्षमा एकचोटि सबै खेलाडीलाई, सबै विधाका खेलाडीहरूलाई एक ठाउँमा राखेर हामी प्लेनरी डिस्कसहरू गराइदिने, यहाँ के के खालको डिक्लेरेसनहरू बनाउने, त्यो डिक्लेरेसनबाट चाहिँ खेलाडीहरूको अधिकारको कुरा उहाँहरूलाई कम्ती बुढानिलकण्ठ नगरपालिकामा गए बापत हामीले यो खालको कुरा सेवा पायौँ भन्ने खालको कुरा अनुभूति गराउनलाई पनि हामीले यो खेललाई अगाडि बढाइरहेका छौँ।
यो कार्यक्रम गर्नुको मूल उद्देश्य दोस्रो कुरा राष्ट्रिय स्तरमा चाहिँ एउटा हामी जस्तो म पनि राष्ट्रिय खेलकुद परिषदमा बसेर म बागमती प्रदेशको बास्केटबल टिमको क्याप्टेन भइसकेकाहरूले जुन बेला एमालेको सरकार नेतृत्वमा थियो, विशेष गरी सदस्य सचिवको पाटो जब एमाले चलाएको थियो त्यो बेला अलिकति रङ्गशालाको माहौल हेरौँ वा राष्ट्रिय स्तरमा खेलिरहेको खेलाडीको माहौलको अलिकति सहज थियो, भनेको कामहरू अलिकति चाँडो हुने, जे खेलाडीले पाउनुपर्ने त्यो सहज रूपमा पाउने, त्यो अलिकति अहिले चाहिँ अन्यलमा परेको छ। त्यसपछि चाहिँ अनि जुन धनराशि त्यो बेलामा तोकिएको थियो राष्ट्रिय खेलकुद परिषदको नीति विधानमा भएको चिजहरू पनि नपाइरहेको अवस्था थियो। तर त्यही चिजमा सदस्य सचिव एमालेको तर्फबाट हुँदाखेरि त्यो कुराहरू पनि अलिकति स्मुथली गएको ट्रान्जिसन थियो। र यो कार्यक्रममा हामीले प्रमुख हाइलाइट गर्न लागेको एउटा प्रोग्राम चाहिँ के हो भन्दाखेरि हामी ट्रेडिसनल अप्रोच जस्तो उद्घाटन समारोहमा पानसमा बत्ती बाल्ने वा पानी हाल्ने गर्ने भन्दा हामी बुढानिलकण्ठ नगरपालिका अध्यक्षसँग सरसल्लाह गरेर 13वटा वडामध्ये एउटा वडाबाट जुन चाहिँ अलिकति जीर्ण हिसाबमा चलिरहेको कुनै सङ्घ संस्था छ उनीहरूलाई राहत हुने गरी स्टेसनरी र खेलकुद सामग्री प्रदान गरिसकेपछि हामी यो कार्यक्रमको अफिसियल ओपनिङ गर्नेवाला छौँ। यो कुरा चाहिँ हजुरहरूले मेजर हाइलाइट गरिदिनु होला।
खेलकुद सम्बन्धी क्लबलाई दिनुहुन्छ कि जसलाई पनि दिनुहुन्छ?
होइन, हामी यसो छ, अहिले बुढानिलकण्ठ नगरपालिकामा 34वटा बालगृहहरू छन्। 34वटा बालगृहमध्ये एउटा बालगृह अलिकति सहयोग गर्नै पर्ने खालको बालगृह छ, जहाँ हाम्रा धेरै बालबालिकाहरू बस्छन्, उनीहरूको त्यो पहुँच पुग्दैन। र त्यसमा हामी दुईवटा जस्तै स्टेसनरी सहित फुल प्याकेजमै खेल सामग्री र हामी भाइ बहिनीलाई चाहिने जस्तै स्टेसनरीको प्याकेज हामी दिन्छौँ। त्यसमा हामीले तोकिसकेका छौँ। अहिले चाहिँ हामीले न्यू बालगृह भन्ने छ, बुनपा 6मा छ। न्यू बालगृहमा एकजना एकल महिला उर्मिला नेपाली ढुङ्गानाले चलाइराख्नु भएको एउटा बालगृह छ। उहाँ एकल महिला हुनुहुन्छ। उहाँले चलाएको बालगृहमा चाहिँ हामीले यो सबै खालको सपोर्ट गर्नलाई उहाँहरू भोलि पर्सि चाहिँ उहाँहरूलाई पनि बोलाइसक्यो हामीले। उहाँहरू आएर त्यो हामी दिन्छौँ, उहाँहरूले त्यो सपोर्टको रूपमा लिनुहुन्छ।
कति बराबरको सामान दिनुहुन्छ उहाँले?
अब अहिले चाहिँ हामीले यसलाई 7 देखि 8 हजारको एस्टिमेटमा राखेका छौँ। त्यसमा स्टेसनरी, हजुरको पेन्सिल, इरेजर, क्रेयनहरू जुन बेसिकली डेली युज हुन्छ पढाइमा, त्यसमा बढी फोकस छ। अनि त्यही भएर खेलकुद पनि पढाइ सँगसँगै लानु पऱ्यो भनेर केही खेलकुदको सामग्री जस्तो फुटबल, बास्केटबलहरू यताउता पनि इन्क्लुडेड छ। कभरेजको लागि पनि फेरि यहीँबाट हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहेँ। आशा छ त्यो दिन पनि हजुरसँग भेटेर फेरि यस्तै खालको केही छलफल गर्न पाउने विनम्र अनुरोध गर्दै आजको कार्यक्रममा आइदिनु भयो।